लौ न लौ न लौ न, मार्छ कि क्या यसले त। तर पछाडिको त एकदम टक्ला जोनीजीको जस्तै टाउको जस्तै भएको छ होइन। केटा मात्रै हो केटी मात्रै हो गएको छ भने चाहिँ लगभग 2500 3000, केटाकेटी दुइटै गएको छ भने 4500 5000। बाइक पाल्नु नसकेर चाकबाट धुवाँ आइसक्यो भन्थ्यो, त्यस्तै भयो क्या अब यहाँतिर। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HPT Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन होइन। सो केटा आजकल त यस्तो गर्मी छ होइन, तर हिजो अस्तिदेखि होइन 3 दिन यस्तो खतरा गर्मी भइरहेछ कि है, जहिले बिहान उठ्दा पनि पुरै फ्यान चलाउँदाखेरि पसिना पसिना हुन्थ्यो कि। तर आज बिहान चाहिँ उठ्दाखेरि म लगभग 5 बजीतिर बिउजेको थिएँ है। उठ्दाखेरि फ्यान चलिरहेको थियो, जाडो जाडो फिल भयो मलाई आज चाहिँ। टक्क लगाएर फ्यान बन्द गरेर सुत्दाखेरि पनि ब्ल्याङ्केट ओढेर सुतेँ म आज, सानो मतलब पातलो ब्ल्याङ्केट ओढेर सुतेँ। बिहान चाहिँ आज अलिअलि चिसो चिसो लागिरहेको थियो। अहिले पनि बाइक चलाउँदा हुन त अहिले भर्खर नुहाएर आएको म, त्यही भएर पनि चिसो भएको हो। तर हिजो अस्ति हेरिकन चाहिँ आज धेरै शीतल छ क्या बिहान चाहिँ। अब दिउँसो कस्तो हुन्छ त थाहा छैन मलाई होइन, तर अहिले चाहिँ बवाल शीतल भइरहेछ। यो बाइक घन्द्राङ घन्द्राङ गरेर हेर नि दिमागै खराब हुन लागिसक्यो। अब बनाउनु पर्ने बाइक पनि यार पैसा नभएर के गर्नु के गर्नु केटा हो, यस्तै हो। कुन बेरिङ घरल्याक घरल्याक गरेर उहाँ पुगुन्जेल बजार पुगुन्जेल हो चिसो हो नि, रोकिसकेपछि फेरि तातो न तातो हुन्छ, फ्यान चलाएर मात्र रोक्नुपर्छ, गाह्रो छ नि हौ। अनि आजकल त यस्तो गर्मी हुन्छ कि म गर्मीभरि चप्पल लाएर हिँड्दा छु, नर्मल घरमा बस्ने चप्पल लाएर, घरमा लगाउने चप्पल लाएर मस्त हिँड्दा छु होइन, चिल तारामा। गर्मीमा जुत्ता लाएर खुट्टा पकाउनु भन्दा त यही ठिक छ नि क्या। मेरो बाइक यार अब के के बनाउनु पर्ने छ थाहा छ केटा हौ। यस्तै हो साथी हो, बाइक टन्नै बनाउनु पर्ने छ होइन, धुस्नु नै। चलाउने हो भने त फेरि मजाले अहिले ठिक छ कि होइन, यत्तिकै नर्मल यताउता हिँड्नलाई ठिकै भइरह। तर राम्रोसँग बनाउने हो भने यसमा कति खर्च आउँछ थाहा छ? ल हिसाब गरौँ है त। यसको चाइनिज पकेट मतलब अहिले ठिकठाकै छ, अगाडिको गएको अगाडिको मैले ल्याइसकेको छु र त्यसलाई अहिले नगर्नु होइन, अरू जस पर्फेक्ट पुरै टोटल्ली फेर्नुपर्ने कुराहरू गर्दाखेरि फर्स्ट अफ अल पछाडिको डिस्प्ले जुन एकदम घरको चक्कुको धार जस्तो भइसकेको छ। डिस्प्लेको अब सोरुमको हाल्यो भने अराउन्ड त्यस्तै पर्छ हामीलाई 5-6 हजार जति। लोकल हाल्ने हो भने 2200 2500 मैले देखाएको छु, मैले 2500मा एउटा देखाएको छु है। ल त्यो 2500 लोकलै हाल्ने अहिले लोकलै होइन, त्यो 2500 भयो। त्यसपछि आएर कार्बोरेटर, कार्बोरेटर भन्ने कुरोमा चाहिँ अब लोकल हाल्ने कुरो भएन है। कम्पनीको कार्बोरेटर I think 12-14 छ हजार, सय होइन हजार। लौ न लौ न लौ न, मार्छ कि क्या यसले त, मार्दै जसरी आउँछ त यार। हिसाब गर्दा गर्दै मेरो जिन्दगीकै हिसाब गरिदिनु गरेर आउँछ त। म कहाँ थिएँ? 12-14 हजार कार्बोरेटर, 2500 डिस्प्ले, लगभग 15,000 भनौँ होइन टोटल। अनि त्यसपछि लाएर टायर अगाडि पछाडिको प्ल्यात, अगाडिको ठिकठाक छ अलिअलि, अगाडिको मसँग घरमा अर्को पनि छ, तर पछाडिको त एकदम टक्ला जोनीजीको जस्तै टाउको जस्तै भएको छ होइन,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
जोनी दाईको टाउको जस्तै। त्यो अराउन्ड कम्तीमा पनि 5-6 हजार टायरको होइन, कति भयो 20,000। त्यसपछि भयो कोन बेरिङ, कोन बेरिङको 1000 रुपियाँ गरौँ होइन, 21,000। लुकिङ ग्लास, लुकिङ ग्लास त सानोतिनो कुरो हो, त्यो मैले वास्ता नगरेर मात्रै हो यो त होइन, तै पनि गर्नु ल। लुकिङ ग्लास कति 250 त्यस्तै, 250 त्यस्तै कति पर्छ कुन लुकिङ ग्लास। अन्त कि अर्को भनेको अर्को यत्रो जोडिहाल्यो, चेन स्प्रोकेट नै जोडिदिउँ न होइन। चेन स्प्रोकेट रोलान किटको हाल्यो भने अराउन्ड त्यस्तै पर्न आउँछ 3500 भनौँ न अराउन्ड होइन। सबभन्दा मेन कुरा के भन्दाखेरि क्लच प्लेट पनि त्यो त अहिले एकदम क्लच एकदम टुप्पोमा राखेर मात्रै हो, नत्र हतपत मेरो उठ्दैन नि बाइक फुत्त। हतपत उठ्दैन भन्दाखेरि नि अब एकदम त्यो हाई पिकअपमा उठ्दैन कि, लाइक व्हिली टाइपले उठ्दैन, पावर अलि छैन अहिले, किनभने क्लच प्लेट गइसकेको छ। क्लच प्लेटको राखौँ अब, क्लच प्लेटमा नि केटा र केटी हुने रहेछ, केटा फेरि होइन, केटा र केटी हुने साथीहरू होइन। अनि अब केटा मात्रै गएको छ मेला, खोइ केटा मात्रै हो केटी मात्रै हो गएको छ भने चाहिँ लगभग 2500 3000, केटाकेटी दुइटै गएको छ भने 4500 5000। अब यसो अहिलेको कन्डिसन हेर्दाखेरि अब सबै गएको नपर्ने हो, मतलब मजाले उकालो सुकालो नि डबल लोडमा उकालो सुकालो मस्त तान्दा उही इनिसियल बढाउँदाखेरि व्हिली टाइपको नदिने मात्रै हो, होइन त ठिकै छ भनेपछि त्यस्तै ल अब केटा मात्रै गयो होला है। ल 3000 राखौँ होइन। अहिले कति भएको थियो 20,000मा होइन, 20,000मा टक्क लाएर 3000 23,000, 23,000 भयो। त्यसपछि अरू केही छ त? ल अहिलेको लागि केही छैन होइन। 23,000 केटा हो, गाह्रो छैन त हौ बाइक पाल्न, आमामामा यार। फेरि 23,000 खर्च नगर्दाखेरि पनि नर्मल डेली युजलाई चाहिँ ठिक छ है, तर टाढा टाढा जानु पऱ्यो, टाढा टाढा के काठमाडौँ त यत्तिकै नै गइदिन्छु म। अब मेरो प्लान भनेको एक दिन इन्डियाको राँची र मुस्ताङ, यो दुइटा चाहिँ मेरो ड्रिमै भनौँ न है। मान्छेहरूले ड्रिम त कहाँ कहाँ भन्छ, मेरो अप्पर मुस्ताङ त एउटा ड्रिम त सबैको हुन्छ, सबै बाइकरहरूको होइन। मुस्ताङ त ड्रिम त हुन्छ हुन्छ होइन, जतिचोटि गए पनि जान्छन् नै मान्छेहरू। मेरो पनि तिनीहरू मध्येमै एउटा हो। अनि इन्डिया बाइक लिएर जानुको राँची नै भनेको रिजन चाहिँ म राँची नै पुग्नुपर्छ भन्ने छैन, जुनसुकै ठाउँ पनि, तर राँचीमा मेरो दिदीहरू हुनुहुन्छ, त्यही भएर मलाई त्यहाँ सजिलो, म त्यहाँ पनि जान्छु। अनि त्यहाँको वेदर चाहिँ लगभग वेदर ठाउँहरू यहीँको नेपालको जस्तो छ क्या, नेपालीहरू पनि कति छन् त्यहाँ होइन, त्यही भएर पनि हो। सो त्यही हो गाइज, मेरो बाइकमा मोटामोटी खर्च त्यस्तै नै आउँछ है, लगभग 25,000 जति भनौँ है, 25,000। ओहो, अनि मेरो मेन कुरा त ट्याक्सै तिरेको छैन मैले, ट्याक्स मेरो लास्ट ट्याक्स फेल भएको लगभग कति भन्दाखेरि एक वर्ष हुनलाई 4-5 महिना बाँकी छ है। एक वर्ष फेल भएर पनि एक वर्ष हुनलाई 4-5 महिना बाँकी छ। अब मैले तिर्यो भने 2 वर्षको तिर्नुपर्छ। 2 वर्षको ट्याक्स भनेको अब फाइन साइन गरेर इन्सुरेन्स गरेर 8 दुना 16,000 जति लाग्छ। 16 भन्दा पनि 16 त अलि लाग्दैन होला, त्यस्तै 15,000 जति भनौँ न होइन। अब अघि नै कति पुगेको थियो, 20-25 हजार पुगेको थियो, 23,000 पुगेको थियो, 23 र 15 लगभग 30-35 हजार। आमामामा 30-35 हजार मेरो बाइकमा खर्च छ। त्यति नगर्दा पनि बाइक चाहिँ मजाले चलिरहेछ। त्यो एउटा डाइलग छ नि, कसको सौगात मल्लको हो कि कसको हो यहाँ, के अरे बाइक पाल्न नसकेर चाकबाट धुवाँ आइसक्यो भन्थ्यो, त्यस्तै भयो क्या। अब यहाँ त पाल्न नसक्यो भन्ने चाहिँ छैन होइन, तर यस्तो खर्च हुन्छ बाइक चढेपछि। तर यस्तो टाइम टाइममा मेन्टेन भन्ने कुरो गर्नुपर्छ होइन। म चाहिँ एकदम एक्सट्रिम भइसकेपछि मात्रै फेर्छु अथवा केही गर्छु के। अब लाइक डिस्प्लेट मैले फेर्ने हो भने त मैले बाइक लिएकै बेला फेर्नुपर्ने थियो कि, जब कि 1 वर्ष 1.5 वर्ष भन्ला मैले बाइक चढेको, तै पनि मजाले चलाइरहेको छु कि। That's why. अनि चेन स्प्रोकेट भयो त्यस्तै हो, चेन स्प्रोकेट पनि फेर्नुपर्ने बेला अस्ति नै भएको अगाडिको र त्यसपछि म एक लट काठमाडौँ गएर आइसकेँ। काठमाडौँ होइन कहाँ कहाँ पुगिसक्यो। त्यसपछि पनि मैले लगभग 1000 1500 2000 किलोमिटर चलाइसकेँ होला क्या। अनि कार्बोरेटर भनेको त कहिले हो कहिले कार्बोरेटर फेर्नु पर्ने कहिले भनेर हाम्रो काठमाडौँको सर्जल दाइलाई थाहा छ। त्यो बेला झन् कस्तो कन्डिसन थियो, त्यस्तो पनि चलाइरहेको थियो। त्यही हो गाइस, मेरो बाइकमा मोटामोटी खर्च अहिले गर्ने टोटल्ली गर्ने हो भने होइन, ready for adventure tour long tour ready गर्ने हो भने चाहिँ अराउन्ड 40-35 हजार जति खर्च हुन्छ। गाह्रो छ केटा हो, गाह्रो छ। सो साथीहरू, म पसल चाहिँ अघि नै आइपुगेँ होइन, लगभग एक घन्टा बढी, एक घन्टा नि बढी भइसक्यो होला है। आएको लाइन छैन, यस्तो गर्मी भएन त यार, बस्न यता डुल्यो उता डुल्यो, यहाँ त बस्नै सक्दैन, मरिगएँ गर्मी भएर होइन। त्यही भएर यताउता गरेर बल्ल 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 धन्न लाइन आएको छ यहाँ। फ्यान चलाएर मस्त स्वर्गमा गएको फिल भइरहेछ। यस्तो गर्मी छ यार, यहाँ त यस्तो गर्मी छ, तराईतिर के होला झन् है, तनाव छ यार। थट फ्यान बिना लाइन बिना त बस्न गाह्रो छ कि यहाँ त यार। म त झन्डै अब 1 बजे आउँछ भनेर सुनेको थिएँ है, म त त्यस्तो भए पसल बन्द गरेर घरतिर चल्थ्यो जस्तो लागिरहेको थियो। धन्न लाइन आयो। त्यही हो गाइस, आजको भिडियो यति नै भयो होइन। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्दैछु। Have a nice day, bye.